सेप्टेम्बर 24 को सुनवाईमा पब्लिकको उपस्थितिलाई प्रतिबन्ध, स्थानीयहरू अदालत नजानुहोला। नरेशको बहस एक्स पार्टी हियरिङ रहेछ, जहाँ उनका वकिलले मात्रै भाग लिएका थिए, अर्थात् अदालतमा उपस्थित हुनेछन्। यसै विषयमा रहेर पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो पुरा हेर्नुहोस् है त।
साथीहरू, ममता हत्या प्रकरणमा अहिले कस्टडीमा परिरहेका नरेश भट्टको तर्फबाट एउटा चाहिँ कोर्ट हियरिङ जुन थियो त्यसमा चाहिँ पब्लिक उपस्थिति नहुने भएको छ है। पब्लिकलाई चाहिँ त्यसमा अनुमति दिइएको छैन। यदि गएर त्यहाँ केही सूचना बुझ्न चाहनुहुन्छ, बाहिर कोही भेट हुन्छ भित्रको आधिकारिक लयरहरू भने जान सक्नुहुन्छ, नभए वादी र प्रतिवादीतर्फका मानिसहरू मात्रै, आधिकारिक मानिसहरू मात्रै भित्र हुनेछन्। र यदि जजले कोही विटनेसहरूलाई चाहिँ ल्याउन आदेश दिनुभएको छ भने मात्रै उनीहरू जान पाउँछन्। तर अरू पब्लिकहरू हामी जसरी पहिला भित्र जाइन्थ्यो, गएर हलभरि हुन्थ्यो, त्यो किसिमको अवस्था चाहिँ भोलिको लागि छैन। र 27 तारिकलाई पनि अर्को चाहिँ मोसन राखिएको अवस्था छ। अब 27 तारिकलाई पब्लिक अनुमति हुन्छ हुँदैन त्यो कुरा पछि अपडेट हुनेछ, तर भोलिलाई भने यो बन्द सत्र हुनेछ। तर यहाँको सिस्टमबाट भोलि के कस्तो छलफल हुनेछ भन्ने कुराको अपडेट तपाईँहरूलाई म अवश्य पनि भोलि चाहिँ यो कोर्ट हियरिङ सकिने बित्तिकै त्यसको बारेमा जानकारी र अपडेट चाहिँ म तपाईँहरूलाई लिएर आउनेछु। अब जहाँसम्म भोलिको कोर्ट हियरिङमा के के छलफल हुनेछ त भन्ने कुरा धेरैजसो त अहिले पनि अन्यलै छ। तैपनि एउटा चर्चामा आएको चाहिँ के छ त भनेदेखि उताको पब्लिक डिफेन्डरहरूले ल्याउन खोजेको चाहिँ यो फ्र्याङ्क ल सम्बन्धी एउटा कुरा छ, जुन चाहिँ यहाँको सर्वोच्च अदालतले एकजना फ्र्याङ्क भन्ने मान्छेलाई चाहिँ यस्तो क्रिमिनल केसमा जेलमा लैजाँदाखेरि, कस्टडीमा लैजाँदाखेरि जुन वारेन्ट जारी गरेको हुन्छ, त्यो वारेन्टमा चाहिँ यदि गलत सूचनाको आधारले वारेन्ट जारी गरेर पक्राउ गरिएको छ र पछि चाहिँ धेरै खतरा खतरै प्रमाण भेला पारे पनि त्यसरी पक्राउ गरेको खण्डमा चाहिँ र त्यो वारेन्टमै गलत सूचना राखिएको छ भनेदेखि चाहिँ जति प्रमाण भेला गरे पनि ती सबै खारेज हुन्छ भन्ने तरिकाको चाहिँ एउटा कानुन सर्वोच्च अदालतले फ्र्याङ्कको तर्फबाट दिएको थियो, फ्र्याङ्कको फेभरमा दिएको थियो। तर पछि यो ललाई चाहिँ फ्र्याङ्क भर्सेस डेलावेयर भनेर पनि भनिन्छ। किनभनेदेखि डेलावेयरको सर्वोच्च अदालतले चाहिँ पछि डेलावेयर स्टेटको चाहिँ सुप्रिम कोर्टले पछि गएर चाहिँ ती फ्र्याङ्क भन्ने मान्छेको जुन वारेन्ट जारी गरिएको थियो त्यसमा पनि सही सूचना भएको र उनलाई गरिएको कारवाही पनि सही नै भएको भन्ने तरिकाले चाहिँ आदेश दिएको थियो। यसको मतलब फ्र्याङ्क ल अन्तर्गत पनि दुवै कुरा हुन सक्छ। त्यो वारेन्टै खारेज भएर त्यसको अन्तर्गतबाट जारी गरिएका भेला गरिएका सबै प्रमाणै चाहिँ अप्रमाणित हुन पनि सक्छन् भने अर्कोतर्फ चाहिँ होइन, त्यो वारेन्टमा सही कुरा थियो, ठिक छ, अहिले यो चाहिँ सबै कुरा ट्र्याकमा गइरहेछ भन्ने तरिकाले चाहिँ त्यो ग्रान्टेड नहुन पनि सक्छ। फ्र्याङ्कको सुविधा चाहिँ ग्रान्टेड नहुन पनि सक्छ। अब अस्ति योभन्दा अगाडि नरेशको पक्षबाट 13 तारिकमा ब्राडी ल अन्तर्गत केही माग गरिएको थियो। अब भोलि पनि ब्राडी ल अनुसार केही माग गर्ने पनि सम्भावना हुन्छ। त्यो अनुसार चाहिँ सरकारी पक्षबाट जति पनि जुटाइएका प्रमाण छन् ती कुरा चाहिँ उता पनि सेयर गरिदिनु पर्ने हुन्छ। जस्तो कि अहिले नरेश विभिन्न ठाउँमा प्लास्टिकका पोकाहरू बोकेर राति राति कुदेको, Loudoun County, Fairfax County, Prince William काउन्टीहरूमा ट्र्यासहरू गरेको होइन, त्यत्रो चाहिँ त्यो क्लिनिङ सामानहरू किनेकोदेखि लिएर हतियारहरू उसको हराइरहेको, यी सारा सिसिटिभीका प्रुफहरू धेरै कुरा चाहिँ प्रहरीसँग छ नि, तर ती सबै प्रुफहरू उनीहरूलाई सेयर गरेका छैन प्रहरीले। एउटा चाहिँ ममता त्यो आफ्नो हस्पिटलबाट 27 तारिकमा निक्लिँदै गरेको त्यो फुटेज मात्र अस्ति पाएका छन् होइन। त्यस कारणले उनीहरूले पटक पटक मोसन ल्याउन सक्ने सम्भावना छ, पटक पटक सरकारी पक्षबाट जुटाएका प्रमाणहरू माग्न सक्ने अधिकार पनि छ उनीहरूलाई यो सिभिल राइट अन्तर्गत। अब अमेरिकाको छैटौँ संविधान संशोधन अन्तर्गतबाट चाहिँ यो फ्र्याङ्क ललाई चाहिँ एडजस्ट गरिएको रहेछ होइन। त्यसले गर्दा चाहिँ अब उसले चाहिँ मेन कुरा के भनेदेखि त्यो जुन बडी हाउसबाट घरबाट ड्र्याग गरेर बाहिर लगेको भनेर पुलिसले पहिला वारेन्ट जारी गर्दाको पेपरमा लेखेको थियो, त्यो चाहिँ होइन भन्ने कुरा भएको छ अहिले होइन। बडी चाहिँ घरभित्रै ड्र्याग गरेको तर घरबाट बाहिर निकालेको चाहिँ होइन भन्ने कुरा। त्यसले गर्दा त्यसमा पुलिसले चाहिँ त्यो गलत सूचना प्रयोग गरेर डेड बडी लुकायो भन्ने आरोपमा चाहिँ नरेशलाई पक्राउ गरे हो, तर घरबाट बाहिर त बडी त्यसरी ड्र्याग भएको त रहेन रहेछ नि भन्ने उनीहरूको भनाइ छ। तर टुक्रा पारेर बोरामा हालेर लगेको चाहिँ के हो त भन्ने कुरा यता चाहिँ कमनवेल्थपट्टिबाट आउन सक्छ, अथवा चाहिँ बिचमा पुलिसले त्यो ड्र्याग गरेको कुरालाई त हामीले त्यो स्वीकारेर त्यो चाहिँ सुधार गरिसकेका छौँ। इनिसियल्ली त्यो देखिएको हो, तर घरभित्रै चाहिँ ड्र्याग गरेको घिस्याएको ओल्लो कोठाबाट पल्लो कोठासम्म भन्ने हामीले भन्न खोज्या हो भनेर चाहिँ यसमा सुधार पनि पहिला भइसकेको अवस्था छ। तर त्यति नै शब्दलाई लिएर यो सारा केस र अहिलेसम्म भएका प्रमाण सबुतहरू सबै खारेज भइहाल्छन् भन्न त अलिकति नसकिएला पनि। त्यही पनि अब भोलि के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ, तपाईँहरूलाई हामी अपडेट गराइहाल्छौँ होइन। अब यहाँ ग्राउन्ड जिरोबाट फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू with detail information, authentic information तपाईँहरूलाई लुइटेलजी अकाउन्टबाट आइ नै रहेको छ र अब अझै पनि आउने पनि छ र साथीहरू प्रतीक्षा गर्नुहोला। यो धेरै साथीहरूले आज बिहानको नरेश भट्टको कोर्ट हियरिङ कस्तो नेचरको हो, जहाँ चाहिँ पब्लिक पनि जान पाउँदैन अथवा के के हुन गइरहेछ इत्यादि कुरा चाहिँ सोधिरहनु भएको छ होइन। हामीलाई पनि हिजो दिनभरिसम्म धेरै अन्यल थियो किनकि धेरै डिटेल यसमा दिइएको थिएन। अहिले बिहानको फाइन्डिङ अनुसार चाहिँ यो कोर्ट हियरिङ चाहिँ एक्स पार्टे हियरिङ भन्ने रहेछ। एक्स पार्टे हियरिङ भनेको धेरै साथीहरूले सुन्नु भएको छैन होला, म पनि त्यति फेमिलियर थिइनँ यो विषयमा। एक्स पार्टे हियरिङ भन्नाले चाहिँ एकपक्षीय हियरिङ रहेछ, जजसँगको चाहिँ सुनवाई एकपक्षीय। यसमा जजले सम्बन्धित पार्टीलाई प्रश्न उत्तरहरू सोध्नुहुन्छ अथवा चाहिँ उनीहरूले सम्बन्धित पार्टीले के माग गर्न खोजेको हो त्यो कुरा सोझै जज समक्ष उनीहरूले राख्दछन्। त्यसमा चाहिँ अरू वादी पक्षका मान्छे पनि हुँदैनन्, पब्लिक पनि कोही पनि हुँदैनन्। कोर्ट रुम चाहिँ एक किसिमले शान्त सुनसान हुने गर्दछ। अब ममताको न्यायको लागि फ्रन्ट लाइनमा अहिलेसम्म लड्दै आउनुभएकी डाक्टर होलीले भन्नुभए अनुसार चाहिँ आजको यो कोर्ट हियरिङ चाहिँ एक्स पार्टे हियरिङ त भइ नै हाल्यो।
सेप्टेम्बर 24 को सुनवाईमा पब्लिकको उपस्थितिलाई प्रतिबन्ध, स्थानीयहरू अदालत नजानुहोला। नरेशको बहस एक्स पार्टी हियरिङ रहेछ, जहाँ उनका वकिलले मात्रै भाग लिएका थिए, अर्थात् अदालतमा उपस्थित हुनेछन्। यसै विषयमा रहेर पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो पुरा हेर्नुहोस् है त।
साथीहरू, ममता हत्या प्रकरणमा अहिले कस्टडीमा परिरहेका नरेश भट्टको तर्फबाट एउटा चाहिँ कोर्ट हियरिङ जुन थियो त्यसमा चाहिँ पब्लिक उपस्थिति नहुने भएको छ है। पब्लिकलाई चाहिँ त्यसमा अनुमति दिइएको छैन। यदि गएर त्यहाँ केही सूचना बुझ्न चाहनुहुन्छ, बाहिर कोही भेट हुन्छ भित्रको आधिकारिक लयरहरू भने जान सक्नुहुन्छ, नभए वादी र प्रतिवादीतर्फका मानिसहरू मात्रै, आधिकारिक मानिसहरू मात्रै भित्र हुनेछन्। र यदि जजले कोही विटनेसहरूलाई चाहिँ ल्याउन आदेश दिनुभएको छ भने मात्रै उनीहरू जान पाउँछन्। तर अरू पब्लिकहरू हामी जसरी पहिला भित्र जाइन्थ्यो, गएर हलभरि हुन्थ्यो, त्यो किसिमको अवस्था चाहिँ भोलिको लागि छैन। र 27 तारिकलाई पनि अर्को चाहिँ मोसन राखिएको अवस्था छ। अब 27 तारिकलाई पब्लिक अनुमति हुन्छ हुँदैन त्यो कुरा पछि अपडेट हुनेछ, तर भोलिलाई भने यो बन्द सत्र हुनेछ। तर यहाँको सिस्टमबाट भोलि के कस्तो छलफल हुनेछ भन्ने कुराको अपडेट तपाईँहरूलाई म अवश्य पनि भोलि चाहिँ यो कोर्ट हियरिङ सकिने बित्तिकै त्यसको बारेमा जानकारी र अपडेट चाहिँ म तपाईँहरूलाई लिएर आउनेछु। अब जहाँसम्म भोलिको कोर्ट हियरिङमा के के छलफल हुनेछ त भन्ने कुरा धेरैजसो त अहिले पनि अन्यलै छ। तैपनि एउटा चर्चामा आएको चाहिँ के छ त भनेदेखि उताको पब्लिक डिफेन्डरहरूले ल्याउन खोजेको चाहिँ यो फ्र्याङ्क ल सम्बन्धी एउटा कुरा छ, जुन चाहिँ यहाँको सर्वोच्च अदालतले एकजना फ्र्याङ्क भन्ने मान्छेलाई चाहिँ यस्तो क्रिमिनल केसमा जेलमा लैजाँदाखेरि, कस्टडीमा लैजाँदाखेरि जुन वारेन्ट जारी गरेको हुन्छ त्यो वारेन्टमा चाहिँ यदि गलत सूचनाको आधारले वारेन्ट जारी गरेर पक्राउ गरिएको छ र पछि चाहिँ धेरै खतरा खत्रै प्रमाण भेला पारे पनि त्यसरी पक्राउ गरेको खण्डमा चाहिँ र त्यो वारेन्टमै गलत सूचना राखिएको छ भनेदेखि चाहिँ जति प्रमाण भेला गरे पनि ती सबै खारेज हुन्छ भन्ने तरिकाको चाहिँ एउटा कानुन सर्वोच्च अदालतले फ्र्याङ्कको तर्फबाट दिएको थियो, फ्र्याङ्कको फेभरमा दिएको थियो। तर पछि यो ललाई चाहिँ फ्र्याङ्क भर्सेस डेलावेयर भनेर पनि भनिन्छ, किनभनेदेखि डेलावेयरको सर्वोच्च अदालतले चाहिँ पछि डेलावेयर स्टेटको चाहिँ सुप्रिम कोर्टले पछि गएर चाहिँ ती फ्र्याङ्क भन्ने मान्छेको जुन वारेन्ट जारी गरिएको थियो त्यसमा पनि सही सूचना भएको र उनलाई गरिएको कारवाही पनि सही नै भएको भन्ने तरिकाले चाहिँ आदेश दिएको थियो। यसको मतलब फ्र्याङ्क ल अन्तर्गत पनि दुवै कुरा हुन सक्छ। त्यो वारेन्टै खारेज भएर त्योबाट त्यसको अन्तर्गतबाट जारी गरिएका भेला गरिएका सबै प्रमाणै चाहिँ अप्रमाणित हुन पनि सक्छन् भने अर्कोतर्फ चाहिँ होइन, त्यो वारेन्टमा सही कुरा थियो, ठिक छ, अहिले यो चाहिँ सबै कुरा ट्र्याकमा।